कोरोनाको त्रासले मुलुकको होटल तथा पर्यटन व्यवसाय नै संकटमा। होटल अकुपेन्सी दर 10% भन्दा कममा झर्यो। राहतको प्याकेज घोषणा गर्न माग। वीमा प्राधिकरणको सञ्चालक समितिमा नियुक्ति हुन सरकारी कार्यालयमा काम गरेको योग्यतालाई आधार मान्न नहुने सांसदहरुको सुझाव। कर्मचारीले व्यवसायिक संगठनको नेतृत्व गर्न नसक्ने भनाई। र बजारमा सुनको मूल्य पुनः बढ्यो। सोमबार प्रतितोला 500ले बढेर 77,500 रुपैयाँमा कारोबार। शेयर बजारमा सामान्य सुधार।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठूलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। होटल तथा पर्यटन व्यवसायीहरूले कोरोना भाइरस संक्रमणका त्रासका कारण व्यवसाय नै संकटमा परेको भन्दै राहतको प्याकेज घोषणा गर्न सरकारसँग माग गरेका छन्। सोमबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले गरेको छलफलमा होटल तथा पर्यटन व्यवसायीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले नेपालमा कोरोनाको संक्रमण नदेखिए पनि अर्थतन्त्रका सबै क्षेत्र प्रभावित बनिरहँदा सबैभन्दा बढी होटल तथा पर्यटन क्षेत्र प्रभावित बनेको भन्दै 6 बुँदे माग प्रस्तुत गरेका छन्। उनीहरूले कर्जामा सहुलियत दिनुपर्ने र कर्जामा पुनः तारिकीकरण गर्नुपर्ने, विमान कम्पनीहरूले उडान रद्द गरेको अवस्थामा रकम फिर्ता गरिनुपर्ने, श्रमिकहरूलाई राहत उपलब्ध गराउनुपर्ने, करमा 50% छुट दिनुपर्ने लगायतका माग गरेको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डा धनञ्जय रेग्मीले जानकारी दिनुभयो।
छवटा बुँदा छन् उहाँले। एउटा चाहिँ सहुलियतपूर्ण कर्जाको कुरा गर्नुभएको छ। दोस्रोमा चाहिँ उहाँले जुन कर्जा छ त्यसको पुनर्तालिकीकरण गरिदिनु पर्यो भन्ने खालको कुरा राख्नु भएको छ। तेस्रोमा अब जुन अहिलेको अवस्था छ, होटलहरू खाली छन्, यसमा चाहिँ धेरैजसो श्रमिकहरूलाई चाहिँ बिदा दिनुपर्ने अवस्था आएको छ। कटौती गर्नुपर्ने अवस्थामा सुरक्षा कोषबाट कम्तीमा 50% जति राहतको व्यवस्था गरेर त्यो श्रमिकहरूलाई चाहिँ अलि सहयोग पुर्याइदिए हामीलाई सजिलो हुन्थ्यो भन्ने खालको चाहिँ कुरा पनि उहाँले अगाडि सार्नु भएको छ। त्यस्तै उनीहरू अहिले खाली भएको बेलामा तालिम तथा सेमिनारद्वारा उहाँहरूको दक्षता वृद्धि गरियो भने भोलिको दिनमा जुन बेला रिभाइभ होला यो कोरोनाबाट हामी, त्यो बेलामा पर्यटन क्षेत्रलाई अझ राम्रोसँग हामीले संसारमा लाई राम्रो सर्भिस दिन सकौँला भन्ने हिसाबले उहाँहरूले यसको पनि अपेक्षा राख्नु भएको छ सरकारसँग। र त्यस्तै चाहिँ अहिले धेरै जस्तो एयरलाइन्सहरूले आफ्नो अब उडानै रद्द गरेको अवस्था छ र एयर टिकटहरू अब रिफन्ड गर्नुपर्ने अवस्था आएको छ। त्यसमा चाहिँ अब टानका साथीहरूबाट स्पेसली के अरे नाटाको साथीहरूबाट स्पेसली चाहिँ फुल रिफन्ड, एयरको चाहिँ एयरफेयरको फुल रिफन्डको चाहिँ अपेक्षा लिएर उहाँहरू अगाडि राख्नु भएको छ कुरा। भने त्यस्तै पर्यटन व्यवसायीले तिर्नुपर्ने विभिन्न खालका करहरू, कुनै गाडीका कर होला, कुनै होटल कर होला, विभिन्न खालका अथवा जे करहरू छन् त्यसमा चाहिँ पनि 50% सम्मको छुट भइदियो भने अनि अथवा छुट दिन नसके पनि यसमा कुनै जरिमाना नगरिदिने हो भने यसले चाहिँ राहत पुर्याउन सक्छ।
छलफल कार्यक्रममा होटल व्यवसायीहरूले कोरोना भाइरस संक्रमणका त्रासका कारण मासिक झण्डै 2 अर्ब रुपैयाँ घाटा बेहोरिसकेको बताएका छन्। होटल व्यवसायीहरूको संस्था होटल संघ नेपालले संक्रमणको सन्तासका कारण आन्तरिक तथा बाह्य पर्यटकको आगमन ठप्प भई होटल व्यवसाय संकटमा परेको बताएको छ। छलफलमा संघकी अध्यक्ष सृजना राणाले संक्रमणका त्रासका कारण मासिक करिब 1 अर्ब 80 करोड घाटा बेहोरिसकेको बताउनुभयो। उहाँले पछिल्लो दिनमा पर्यटन आगमन घटेपछि होटलको अकुपेन्सी 10% भन्दा कम भएको बताउनु भएको छ। होटल अकुपेन्सी 40% भन्दा कम भए घाटा हुने उहाँको भनाइरहेको थियो। त्यस्तै संघका सदस्यहरूद्वारा सञ्चालित होटलहरूले बैंक तथा वित्तीय संस्थाहरूबाट करिब 1 अर्ब रुपैयाँको हाराहारीमा ऋण लिइरहेको भन्दै उहाँले त्यस्तो कर्जामा सहुलियत दिनुपर्ने माग गर्नुभयो।
होटल सङ्घ नेपालका सदस्यहरूले ब्याङ्कमा लिएको ऋणको प्रारम्भिक अनुमानको विवरण करिब 1 अर्बको हाराहारीमा रहेको छ। यो तथ्याङ्क ल्याउनु भन्ने हामीलाई इन्फर्मेसन आएको थियो। दोस्रो, अहिलेको परिस्थितिमा फेब्रुअरी महिनालाई आधार मान्दा होटलको सरदर अक्युपेन्सी रेट 10% भन्दा कम रहेको छ र यो क्रम दिन प्रतिदिन घटिरहेको छ। होटल उद्योगको जनवरी पछिको प्रारम्भिक तथ्याङ्क अनुसार करिब 1 अर्ब 80 करोडको मासिक घाटा बेहोर्नु परेको देखिन्छ र यो अवस्था जारी रहे निरन्तर घटिरहने विश्लेषण देखिन्छ। र हामी होटललाई सञ्चालन गर्दा चाहिँ मिनिमममा 40 to 40%को अकुपेन्सी नभइकन हामीले त्यो गर्नु हाम्रो क्षमता नै छैन।
छलफलमा रेस्टुरेन्ट एण्ड बार संघका अध्यक्ष अरनिको राजभण्डारीले संक्रमणको त्रासका कारण होटलहरू खाली रहेको अवस्थामा श्रमिकहरू कटौती गर्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले यो समस्या समाधान गर्न सामाजिक सुरक्षा कोषबाट कम्तीमा 50% राहतको व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै घर भाल कर र सरकारले लिँदै आएको कर बापतको रकम कम्तीमा 2 वर्षका लागि छुट हुनुपर्ने माग गर्नुभयो।
रेभिन्यू कम भइसकेपछि हामीले अब ब्याङ्कको इन्स्टलमेन्ट र इन्ट्रेस्ट तिर्न सक्दैनौँ। इन्स्टलमेन्ट र इन्ट्रेस्ट तिर्न नसक्दाखेरि त्यसलाई रिस्केड्युलिङ गर्न पाउनुपर्छ र विदाउट फाइन, त्यो पनि without fine without interest increment त्यो गर्न पाउनुपर्छ। र तेस्रो कुरो, यो हामीले अब घरपट्टिलाई घर बाल घटाइदियो भने त उसले पनि रेभिन्यू छोड्दैन भनेर नेपाल सरकारले गर्न सक्ने कहाँ छ भने दुईवटा ठाउँमा छ। एउटा 10% जुन घरबाल करमा लिइरहेको छ त्यो कर छुट हुनुपर्छ यो कमसेकम पनि यो आर्थिक वर्षलाई। र दोस्रो चाहिँ नि 13% भ्याट जुन हामीले यसमा मूल्य अभिवृद्धि लगाइरहेको छ, यसलाई जस्तो पहिला पनि कृषिजन्य वस्तु मोबाइलमा होइन, अनि अर्को लत्ता कपडा उद्योगमा दिइरहेको सुविधा कमसेकम 1-2 वर्षलाई भ्याट छुट पाउनुपर्छ भन्ने हाम्रो कुरो हो। र त्यसको साथसाथै यो ब्याङ्क इन्ट्रेस्ट रिस्केड्युलिङको कुरा आयो।
छलफलमा नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामाले पर्वतारोहण क्षेत्रको आरोहण बन्द भएको अवस्थामा हिमाल सरसफाईको थालनी गर्नुपर्ने बताउनुभयो। उहाँले श्रमिकहरू बेरोजगार हुने अवस्था सिर्जना हुनुभन्दा हिमाल आरोहण गरे बापतको रोयल्टीबाट सो रकम खर्च गर्ने गरी सरसफाई अभियान सुरु गर्न सुझाव दिनुभयो।
आरोहीहरूको जबलेस भएछ। यहाँ सँगसँगै के भन्नु चाहन्छु भने धेरै मान्छेले चाहिँ हामीलाई गाह्रो पर्यो भन्ने हो। नेपाल सरकारले यो अप्ठ्यारोको बेलामा चाहिँ हिमाल सरसफाइ गर्ने पैसाहरू राज्यसँग पनि छ। नेपाली आरोलाई वर्कर्सहरूलाई यो समयमा चाहिँ हिमाल क्लिन गर्नलाई पठाउनु भयो भने त्यसले पनि रोकथाम हुन्छ कि भन्ने कुरा। विशेष गरेर 55-60 जना कर्मचारीहरू छ यही भित्र चलिरहेको। ट्रेनिङ र कर्मचारी र यो अहिले इम्प्लोइमेन्टको प्रब्लम आएकोलाई राम्रो गर्न सक्यो भने र एक वर्षको लागि कम्तीमा पनि त्यो उठेको रोयल्टीबाट चाहिँ रिकभर गर्नलाई केही नेपाल सरकारले सहयोग गर्नुभयो भने यो माउन्टेन क्षेत्रमा अगाडि बढाउन सकिन्छ।
छलफल कार्यक्रममा बायुसेवा कम्पनीहरूले पनि उडान रद्द भए बापतको रकम फिर्ता गर्न माग गरेका छन्। यस्तै उनीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आए पनि मूल्य समायोजन नहुँदा हवाई क्षेत्र थप प्रभावित भएको भन्दै तत्काल मूल्य समायोजन गर्न माग गरेका छन्।
हामीले जति पैसा त्यहाँ घट्छ त्यो पैसा ठ्याक्क टिकटमा घट्ने हुनाले यो ठाडै हाम्रो चाहिँ हवाई यात्राहरू बेनिफिट हुने हुनाले यसमा सरकारले अब गफ चाहिँ अलिक हामी गर्ने राय हुन्छ, तर यो यस्तो कुरामा एड्रेस नगरेको अवस्था छ। यो गुनासो भनौँ अथवा चाहिँ के भन्ने यसलाई चाहिँ मान्य उपराष्ट्रपतिज्यू समक्ष मैले राख्न चाहन्छु। अब यसलाई चाहिँ यो तेलको चाहिँ इमिडिएटली लागू गर्नुपर्ने अवस्था छ, नत्र भने इम्प्याक्ट त्यसपछि अर्को इम्प्याक्ट भएर एयरलाइन्सहरू चाहिँ अब केही पनि कमाइ नै छैन, भएको पनि अब यस्तो चाहिँ म अन्तर्राष्ट्रिय बजार भावमा एउटा प्राइस छ, अहिले यहाँको बजार भाव चाहिँ बढीतिर गर्नुपर्ने अवस्था हुनाले अलिकति उहाँहरू यसमा चाहिँ रिथिङ्क गर्न र चाहिँ भोलि तेल हाल्न पनि के गर्ने कसो गर्ने भन्ने अवस्थामा हुनुहुन्छ।
छलफलपछि उच्चस्तरीय समन्वय समितिका संयोजक एवं उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले होटल तथा पर्यटन व्यवसायीहरूको माग सम्बोधन गर्न सरकार तयार रहेको भन्दै लिखित रूपमा माग पेश गर्न सुझाव दिनुभयो।
सङ्गठनको नेतृत्व गर्ने साथीहरू पर्यटन मन्त्रालयसितको एसोसिएसनमा जति सकिन्छ चाँडै, आज तपाईँहरूले केही दिनुभयो, केही मैले जानी नजानी टिपेको छु, त्यतिले पुग्दैन। तपाईँहरूको ठ्याक्कै कुरा के हो स्ट्रक्चरमा, यो चाहिँ एब्स्ट्र्याक्ट कुरा या अलि भावनात्मक भावना मिसाएर मात्रै कुरा होइन कि स्ट्रक्चरमा ती कुराहरू 1 2 3 4 5 के के हो त, यति बेला नेपाल सरकारसित तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो मैले इन्डिभिजुअली तपाईँहरूले दिएर हुन्न। पर्यटन मन्त्रालयसितको एसोसिएसनमा उहाँहरूसितको सँगै परामर्शमा तपाईँहरू एउटा बनाएर त्यो चिज दिनुहोस्। कहिले भोलि दिनुहुन्छ, मलाई दिनुहोस्, मैले पाउने हो त्यहाँदेखि। म त्यो समन्वय समितिको संयोजक हुँ र म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो समन्वय समितिलाई इमिडिएट मेजर्सको बारेमा डिसिजन गर्ने अधिकार पनि छ, त्यो कुराहरू हामी गर्छौँ।
सांसदहरूले सरकारी कार्यालयमा काम गरेको योग्यतालाई आधार मानेर वीमा प्राधिकरणको सञ्चालक समितिमा नियुक्ति दिने प्रावधान हटाउनु पर्ने माग गरेका छन्। सोमबार प्रतिनिधिसभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसदहरूले बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको दफावार छलफलको क्रममा यस्तो बताएका हुन्। प्रस्तावित बीमा विधेयकमा विदेशी वा स्वदेशी बीमक, बैंक तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रका संगठित संस्थाले सञ्चालक वा पदाधिकारी तहमा वा नेपाल सरकारको अधिकृत स्तरमा कम्तीमा 5 वर्ष काम गरेका व्यक्ति वीमा प्राधिकरणको सञ्चालक समितिमा नियुक्त हुन पाउने व्यवस्था गरिएको छ। त्यस्तै कुनै विषयमा स्नातकोपाधि हासिल गरेको र विदेशी वा स्वदेशी बीमा, बैंक तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रको संगठित संस्थाको सञ्चालक वा पदाधिकारी तहमा वा नेपाल सरकारको अधिकृत स्तरमा कम्तीमा पनि 3 वर्ष काम गरेको हुनुपर्ने पनि उल्लेख रहेको छ। तर समितिको बैठकमा सांसदहरूले फाइल बनाउने र टिप्पणी उठाउने मात्रै काम गर्दै आएका सरकारी कर्मचारीहरूले व्यावसायिक संगठनको नेतृत्व गर्न नसक्ने भन्दै यस्तो प्रावधान हटाउनु पर्ने बताएका छन्। समितिका सदस्य सुरेन्द्र पाण्डेले गाउँमा गएर काम गर्न भन्दा पनि काठमाडौँ सरुवा लिएर बस्ने बानी परेका सरकारी कर्मचारीहरूको व्यवहार हटाउन नसके देशले विकासको बाटो पहिल्याउन कठिन हुने बताउनुभयो। त्यस्तै समितिका अर्का सदस्य रामकुमारी झाँक्रीले अवकाश प्राप्त कर्मचारीले नियुक्ति लिएको संगठनमा उल्लेख्य प्रगति हुन नसकेका उदाहरण दिँदै यस्तो व्यवस्था हटाउनु पर्ने सुझाव दिनुभयो।
सबै मान्छे काठमाडौँ बस्ने कर्मचारी। मैले यसो हेर्छु तपाईँहरू कति ऊ छ, जिल्लामा मान्छे खोज्यो भने एउटा पनि भेटिँदैन। आज कहाँ भन्दा काजमा काठमाडौँ कहाँ है, अनि प्रोग्रेस त हुँदै हुँदैन नि। त्यस हुनाले हाम्रो यो अहिलेसम्मको चाहिँ त्यो टिप्पणी र अथवा भनौँ रिपोर्टिङ, प्रोग्रेस रिपोर्टिङ गर्ने प्रणाली नै काठमाडौँ बेस्ड भइदियो क्या। मन्त्रालय बेस्ड, काठमाडौँ बेस्ड, ठुला तहका मान्छे चाहिँ काठमाडौँ बस्नुपर्ने, जति पदाधिकारीमा साना हुँदै गए त्यो चाहिँ तल बस्ने हो, गाउँमा बस्ने चाहिँ साना हुने भन्ने एप्रोचबाट आयो। रिसर्चमा लागेका मान्छेहरू चाहिँ एग्रिकल्चरको एकदम साइन्टिस्ट मान्छे काठमाडौँमा किन बस्ने? जुम्लामा स्याउ रिसर्च काठमाडौँमा बसेर हुँदैन, अब जुम्लामा चाहिँ बस्दै बस्दैन, त्यहाँ चाहिँ छैटौँ तहको मात्रै बस्नुपर्ने, यहाँ 11औँ तहको चाहिँ विज्ञ चाहिँ यहाँ काठमाडौँ बस्ने, किन विज्ञले ठुलो मान्छे सानो ठाउँमा गएर बस्नु हुँदैन भन्ने एप्रोचबाट काम भयो क्या हाम्रो आजसम्म। यो चिजलाई नबदल्ने हो भने यो जे चल्दै आएको छ त्यही चलिरहने हो। त्यस हुनाले पनि एउटा यो हिसाब हेर्न खोजेको मैले होइन। त्यस भएले यो नेपाल सरकारमा यदि अधिकृत उसले अरू क्राइटेरियाबाट चाहिँ आउन सकिहाल्छ होला नि, सक्दैन र? मास्टर्स गरेको, डिस्टिङसन ल्याएको, फलाना गरेको, अरू अनुभव गरेको भन्नेबाट तान्दा मिलिहाल्ला। नेपाल सरकारको अधिकृत भन्ने बित्तिकै त्यहाँभित्र पनि मिनिमम ब्याचलर भएकै हुन्छ।
नेपाल सरकारका अधिकृतहरू सञ्चालक समितिमा भएका र ती सञ्चालक समितिले काम नभएर धराशायी भएका उद्योगहरूका हिसाब हेरौँ न त। गोरखकाली टावर, गोरखकाली रबर उद्योग त हिजो अस्तिको कुरा हो, अर्थ मन्त्रालयको सहसचिव हुन्छ त्यहाँ, त्यसको हालत के छ? अनि बिमा कम्पनीहरूका कुरा गर्दै हुनुहुन्छ, यिनका हालत जम्मै त्यस्तै छन्। त्यहाँ भएका कुरा जस्तो यो पुनर्बिमाको सन्दर्भमा सरकारी बिमा कम्पनीले नै प्राइभेटतिर डाइभर्ट गरेका कुरा चाहिँ करप्सनको केससम्ममा इस्युहरू आएका छन्। त्यो विषयमा हामीले छलफल गर्ने हाम्रो समिति पनि होइन, अरूले गर्ला अरूले गर्लान्। ती त्यस्ता इन्ट्रेस्टहरू, स्वार्थहरू बाजिएका यस्ता विषयहरू हामीले सुन्नमा आएका धेरै चिज छन्। त्यसो भए भएर अब यो यसमा के गर्ने भन्दा त लगभग सोल्युसन निकाल्दै सभापतिज्यूले प्रस्ताव गर्दै हुनुहुन्छ। त्यसो भए नयाँ ढङ्गले सोच्ने नै हो यो।
बैठकमा समितिका सभापति कृष्णप्रसाद दाहालले पनि सरकारी कार्यालयमा काम गरेको योग्यतालाई आधार बनाउँदै ठाउँ ओगट्ने व्यवस्थाको विकल्प खोज्न आवश्यक रहेको बताउनु भएको छ। साताको दोस्रो दिन नेपाली बजारमा सुनको मूल्य पुनः बढेको छ। लगातार उकालो लागेर सुनको मूल्य सोमबार प्रतितोला 500 रुपैयाँले बढेर 77,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। आइतबार सुनको मूल्य 1500 रुपैयाँले घटेर 77,000 रुपैयाँमा कारोबार भएको थियो। गत साताको पहिलो दिन प्रतितोला 82,500 रुपैयाँ पुगे पनि हिजो आइतबारसम्म आइपुग्दा 5,500ले घटेको बजार पुनः बढ्न थालेको हो। सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। सोमबार प्रतितोला 790 रुपैयाँमा चाँदीको कारोबार भइरहेको छ। अघिल्लो दिनको तुलनामा 40 रुपैयाँ घटेर गत शुक्रबार प्रतितोला 820 रुपैयाँमा कारोबार भएको चाँदी गत साताको पहिलो दिन 890 रुपैयाँ पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा आइतबार बिहान प्रति औंस 1529.29 डलरमा कारोबार भएको सुनको भाव वृद्धि भई सोमबार 1547.13 डलरमा कारोबार भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार आइतबार 118 रुपैयाँ 58 पैसा पुगेको अमेरिकी डलर सोमबार 118 रुपैयाँ 31 पैसा रहेको छ। साताको दोस्रो दिन शेयर बजार केही सम्हालिएको छ। छोटो समयमा भारी अङ्कले गिरावट आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार केही सम्हालिँदा सामान्य अङ्कले बढेको हो। नेप्से परिसूचकमा सोमबार तीव्र उतार चढावका बीच 3.35 अङ्कले बढेर 1316.39 अङ्कमा उक्लिएको छ। दिनभर 180 कम्पनीका 41,91,000 किता सेयर 1 अर्ब 61 करोड रुपैयाँ भन्दा बढीमा खरिद बिक्री भएको छ। खरिद बिक्री भएका 12 समूहमध्ये 3 समूह बाहेक बाँकी सबै समूहको परिसूचक हरियो भएको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूह 53.84 अङ्कले बढेको छ। खरिद बिक्री रकममा नेपाल लाइफ इन्सुरेन्सले अग्रता लिएको छ। यसको 15 करोड 40 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। खरिद बिक्री रकममा दोस्रोमा एनआइसी एसिया बैंक र तेस्रोमा एनएमबी बैंक रहेका छन्। यस दिन सिभिल लघुवित्त वित्तीय संस्थाको भाउ 9.88 अङ्कले बढेको छ भने सबैभन्दा धेरै युनिलिभर नेपालको भाउ 5.87 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको त्रासले मुलुकको होटल तथा पर्यटन व्यवसाय नै संकटमा। होटल अकुपेन्सी दर 10% भन्दा कममा झर्यो। राहतको प्याकेज घोषणा गर्न माग। वीमा प्राधिकरणको सञ्चालक समितिमा नियुक्ति हुन सरकारी कार्यालयमा काम गरेको योग्यतालाई आधार मान्न नहुने सांसदहरूको सुझाव। कर्मचारीले व्यवसायिक संगठनको नेतृत्व गर्न नसक्ने भनाई। र बजारमा सुनको मूल्य पुनः बढ्यो। सोमबार प्रतितोला 500ले बढेर 77,500 रुपैयाँमा कारोबार। शेयर बजारमा सामान्य सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।